प्रभु येशू, हामी तपाईँको चरणमा आउँछौँ। आज फेरि यस दिनमा तपाईँसँग रहन, तपाईँको वचनमा, तपाईँको सङ्गतिमा हामी आएका छौँ। प्रभु, हामी प्रत्येकलाई प्रभु आशिष गर्नुहोस्। तपाईँसँग सङ्गति गर्न, तपाईँसँग रहन, साथमा हुन तपाईँ परमेश्वर हाम्रो माझमा उपस्थित हुनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु, सहायता गर्नुहोस्। जति भेटी आएको छ प्रभु, आशिष गर्नुहोस्। दिने हातहरूमा आशिष गर्नुहोस्, दिने हातहरूमा आशिष गर्नुहोस्। हाम्रो व्यापार व्यवसायहरू सबै तपाईँको हातमा राख्दछौँ। तपाईँको चरणमा हामीले जे ल्याएका छौँ स्वीकार गर्नुहोस् भनी प्रार्थना र बिन्ती गर्छौँ। अनि यो बाँकीको भाग अब आउँछ, वचनको भाग। हामी सुन्ने प्रत्येकलाई प्रभु तपाईँले आशिष गर्नुहोस्, चलाउनुहोस् प्रभु। र वचन बोल्ने वक्तालाई पनि तपाईँको हातमा राख्दछु प्रभु, उहाँलाई पनि चलाउनुहोस्। हामी सुन्नेलाई पनि सहायता र मद्दत गर्नुहोस्। सम्पूर्ण सेवा सङ्गति तपाईँकै हातमा राख्दछु, यही बिन्ती प्रार्थना गर्छु येशूको नाममा।
मसँग दुईटा पदहरू, दुईटा खण्डहरू छ, हजुरहरूलाई बाँड्न चाहन्छु। लेवी 10:1 र 2 मा यसरी लेखिएको छ, हारूनका छोराहरू नादाब र अबीहुले आआफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। रोमी 12:1 यसरी लेखिएको छ, 1 र 2 है त। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन। यहाँ दुईटा छोराहरू छन् कि, नादाब र अबीहुको दुईवटा छोराहरू, जसले चाहिँ पुजारीको सेवाकाई गर्नको लागि चाहिँ उनीहरूलाई चाहिँ छुट्याइएको थियो, होइन? अनि तिनीहरू चाहिँ हारुनका छोरा थिए। हारुन भनेको चाहिँ इजरायलीहरूलाई मिश्र देशबाट छुटकारा गरेर अगुवाई उजाड के अरे प्रतिज्ञाको देशमा अगुवाई गर्ने मोसाको दाजु थिए, होइन? अनि उसका छोराहरूलाई चाहिँ परमेश्वरले चाहिँ पुजारीको सेवाकाई गर्नको लागि छुट्याइएको थियो, होइन? परमेश्वरको लेवीको सेवाकाई गर्नको लागि। तर तिनीहरूले चाहिँ परमप्रभुले आज्ञा गर्नुभए भन्दा फरक तरिकाले, अझ भनौँ न, अशुद्ध आगो चाहिँ उनीहरूले वेदीमा लिएर आए। अनि हामीले त्यसको नतिजा चाहिँ हामीले देख्यौँ, होइन? उनीहरू के भयो अरे? के भयो? मरे, होइन? यसबाट हामी के सिक्न सक्छौँ भन्ने हामी बुझ्न केही कुराहरू म भन्न चाहन्छु। अहिले चाहिँ हामी व्यवस्थाको अधीनमा छैनौँ, होइन? यदि व्यवस्थाको अधीनमा त्यो पुरानो करारमा भएको सबै कुराहरू मान्ने हो भने स्त्रीहरू चाहिँ बाहिर बसेर आराधना गर्नु पर्थ्यो, पुरुषहरू चाहिँ यहाँभित्र बसेर आराधना गर्नु पर्थ्यो, हजुरहरू यहाँभित्र चाहिँ चप्पल लगाएर आउनु पाउनुहुन्थेन, होइन? अनि स्त्रीहरूले चाहिँ कपाल छोडेर आउनु पाउनुहुन्थेन। अनि तपाईँ र म यहाँ मन्दिरभित्र, मन्दिरै हो एक प्रकारले भन्ने हो भने, होइन, मण्डली भवनभित्र आउँदाखेरि चाहिँ अगाडिपट्टि चाहिँ विभिन्न खालका ती विधि विधानहरू हुन्छ नि, खुट्टा धोएर, होइन, आफूले आफूलाई शुद्ध पारेर हामीहरू चाहिँ परमेश्वरको मण्डली भवनभित्र चाहिँ हामी पस्नुपर्ने थियो। र हामीहरू चाहिँ व्यवस्थाको अधीनमा छैनौँ, होइन? अनि तर बाइबलले यस्तो भन्दछ, हामी चाहिँ अनुग्रहको मुनि छौँ। हालेलुया। अनि बाइबलले भन्दछ हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, होइन? एकअर्कालाई भन्नुहोस् न, तपाईँ परमेश्वरको मन्दिर हुनुहुन्छ। कस्तो अचम्म लाग्दो कुरा होइन? थुतुनो हेर्दाखेरि त भाँडा माझ्ने कालो डेक्ची जस्तो छ, परमेश्वरको मन्दिर हुन्छ अहिले। हामी चाहिँ परमेश्वरको मन्दिर हो। हालेलुया। अनि परमेश्वरलाई चाहिँ हामीले दिनदिनै बलिदानहरू चढाउनु पर्ने हुन्छ, होइन? बलिदानहरू चढाउनु पर्ने हुन्छ। हजुरले कहिले सुन्नु भएको छ यो खायो भने अशुद्ध हुन्छ, त्यो खायो भने अशुद्ध हुन्छ भनेर कहिले सुन्नु भएको छ? सुन्नु भएको छ? लसुन खायो भने अशुद्ध हुन्छ, प्याज खायो भने अशुद्ध हुन्छ, बङ्गुरको मासु खानुहुन्न। अल नासरको फ्यान पनि आउनु भएको छ, हामी उहाँलाई स्वागत गर्न सक्छौँ। ओके, सुन्नु भएको छ कहिले यस्तो यस्तो यसको मासु खानु हुँदैन, त्यसको मासु खानु हुँदैन, अनि यो जातकोलाई छुनु हुँदैन, त्यो जातकोलाई छुनु हुँदैन भनेर सुन्नु भएको छ नि त है। त्यो भनेको व्यवस्था हो प्रिय। तर हामी चाहिँ अनुग्रहको अधीनमा छौँ। हालेलुया। अनि तपाईँ र मैले त्यस्तो कुराहरू आवश्यक छैन पालना गर्नुपर्ने। यदि कोहीले कसैले पालना गर्दै हुनुहुन्छ भने उहाँ अझै पनि अनुग्रहको अधीनमा होइन, उहाँ अझै पनि बन्धनको अधीनमा हुनुहुन्छ। हामी चाहिँ स्वतन्त्र भएका मानिसहरू हौँ। अनि प्रियहरू, अनि हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। अनि हामीले दिनदिनै उहाँलाई बलिदानहरू चढाउनु पर्ने हुन्छ। कस्तो खालको बलिदान चढाउने होला? के मैले बिहानै उठ्नुपर्छ? के मैले धुप बाल्नुपर्छ? के मैले घन्टी हल्लाउनुपर्छ? फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भन्ला तपाईँहरूले मलाई, म होइन है, माफ गर्नुहोस्। हामीले के घन्टी हल्लाउनुपर्छ र के हामीले प्रार्थना गर्नुपर्छ बिहान उठ्ने बित्तिकै? अनि उहाँलाई परमेश्वर ढिलो भए उठ्नुहोस् भनेर भन्नुपर्छ कि घन्टी बजाएर, होइन? उहाँको अगाडि केही चढाउनु पर्छ कि लड्डु चढाउनु पर्छ कि? लड्डु पाए त आफै खानुहुन्थ्यो भनेर सोध्नुहुन्छ होला फेरि, होइन? यसलाई चढाउँ कि मैले खाऊँ भनेर सुन्दर भाइले मनमा सोध्दै हुनुहुन्छ होला, होइन? हामी एकअर्का त्यस्तो, हामी धेरैपल्ट हामी बलिदानको कुराहरू, भेटीको कुराहरू गर्दाखेरि त्यस्तो सोच्ने गर्छ नि त, होइन? त्यो चाहिँ उहाँको डर हो कि, भगवान्प्रतिको डर हो कि। त्यो चाहिँ मैले त गरिनँ भने मलाई मेरो भगवान्ले सराप दिन्छ। मैले बिहान बिहान उठेर मस्जिदमा गएर प्रार्थना गरिनँ भने मलाई मेरो ईश्वरले सराप दिन्छ, आशिष दिँदैन। त्यो चाहिँ डर हो प्रियहरू। तर तपाईँ र म चाहिँ डरको अधीनमा छैनौँ। तपाईँ र म चाहिँ प्रेमको अधीनमा छौँ। हाम्रो परमेश्वर चाहिँ, हाम्रो सर्वशक्तिमान परमेश्वर चाहिँ डरभन्दा माथि हुनुहुन्छ। हालेलुया। हाम्रो परमेश्वर चाहिँ डरभन्दा माथि हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई डरको आत्मा होइन, परमेश्वरले हामीलाई चाहिँ प्रेमको आत्मा दिनुभएको छ, साहसको आत्मा दिनुभएको छ, शक्तिको आत्मा दिनुभएको छ, होइन? अनि त्यसैले हामीले उहाँलाई त्यस्तै स्तरको बलिदान चढाएको चाहिँ उहाँ चाहनुहुन्छ। त्यसो भए मेरो बलिदान चाहिँ के हो त भन्दाखेरि चाहिँ रोमी 12:1 र 2 अहिले भर्खर मैले पढेँ, तपाईँ र हामी आफै परमेश्वरको निम्ति बलिदान हो। हालेलुया। हेर्नुहोस् त, तपाईँ र हामी आफै परमेश्वरको निम्ति बलिदानहरू हो, होइन? हाम्रो जीवन उहाँको निम्ति बलिदान हो। परमेश्वरले आफ्नो शरीर तपाईँ र मेरो निम्ति दिनुभयो, होइन? अनि हामीले हाम्रो शरीरलाई उहाँको महिमाको लागि चढाउँछौँ प्रियहरू। फेरि सबैजना फेरि बेलुका गएर फेरि आगोमा डरला, मैले परमेश्वरलाई बलिदान गरेँ भनेर, होइन प्रियहरू। यो जीवन जिएर, ख्रिस्टको निम्ति जिएर हामी हाम्रो जीवनलाई चाहिँ परमेश्वरको निम्ति बलिदान चढाउँछौँ, होइन? अनि येशूले यसरी भन्नुभएको छ, हजुरले कहिले यसरी यो घटनालाई सुन्नु भएको छ होला। फरिसी र शास्त्रीहरूले उहाँलाई परीक्षामा पार्नको लागि एउटा प्रश्न सोधेका थिए। उनीहरूले सिक्का देखाएका थिए अनि उनीहरूले सोधेका थिए, गुरुज्यू, हामीले कैसरलाई कर तिर्नुपर्छ कि पर्दैन भनेर सोधेका थिए। अनि येशूले यसरी जवाफ दिनुभएको थियो, जे कैसरका हुन् त्यो कैसरलाई देऊ, अनि जे परमेश्वरका हुन् त्यो परमेश्वरलाई देऊ। भन्न खोजेको अर्थ यही हो कि तपाईँ र म चाहिँ परमेश्वरका हौँ, अनि हामी चाहिँ हामीलाई परमेश्वरको अधीनमा राख्छौँ अनि हामी परमेश्वरलाई दिन्छौँ। त्यही नै उहाँ र हाम्रो निम्ति हामीहरूको लागि उहाँलाई दिनुपर्ने बलि चाहिँ त्यही हो। पुरानो करारमा लेवी र पुजारीहरूलाई परमेश्वरको वेदीमा आगो कहिल्यै ननिभ्ने भनेर आज्ञा गरेको थियो अरे प्रियहरू, है। त्यो चाहिँ लेवी 6:12-13 त्यो वेदीमा चाहिँ कहिले पनि आगो ननिभोस् है भनेर भनेको थियो। अनि लेवीहरूले के गर्थे थाहा छ? हरेक बिहान उठेर त्यो वेदीमा चाहिँ उनीहरूले दाउरा हाल्ने गर्दथे ताकि दिनभरि बलोस्। बेलुका पनि उनीहरूले आगो बाल्ने गर्दथे ताकि त्यो आगो चाहिँ कहिले पनि ननिभोस्, होइन? आज प्रियहरू, तपाईँ र मैले हरेक बिहान हाम्रो मनुष्यत्वलाई उहाँको निम्ति हृदयको वेदीमा राखेर पवित्र आत्माले जलाउँ, अनि त्यो चाहिँ उहाँलाई मनपर्ने बलिदान। आमेन। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको छ। जय मसीह छ। अब हामी मुख्य वचनतर्फ जाँदैछौँ।